कमिटमेन्ट गर्ने र त्यसमा चाहिँ काम नगर्ने।
हामी नेपाली नि भेडा नै हौँ कि भन्ने कुरा त्यो चाहिँ गलत रहेछ है।
पार्सल्ली रङ हो।
Partially wrong हो।
किन भन्दाखेरि यस्तो हुन्छ कि
किनभने हामीले त्यो इलेक्सनको रिजल्टले चाहिँ होइन, when it comes हामी अलिकति वाइज डिसिजन पनि गर्न सक्छौँ है भनेर प्रुभ चाहिँ गरेकै हो है।
किन यो फेरि यो लङ नेपाली इतिहासलाई हेर्ने हो भने 2007 सालदेखि यता हेर्ने हो भने पनि जति पनि समूह, जस्तै काङ्ग्रेस भनौँ, 2007 सालको कङ्ग्रेस त होइन, त्यतिखेरको राणा शासन फालेर आएको हो नि त। भनेको ऊ पनि त चेन्ज लिएर आएको हो नि।
True.
होइन, त्यो त over the period of time पो त होइन, त्यहाँ यति धेरै जेलिएर आफू भित्रभित्रै चाहिँ स्वार्थ समूह बनेर होइन, त्यो होल पार्टी नै कोल्याप्स हुने सिचुएसनमा पुग्यो हो नि। बट जतिखेर स्टार्ट भयो होइन, त्यतिखेर त त्यो पनि चेन्जको लागि आएको थियो र त्यसलाई पनि त नेपाली जनताले एक्सेप्ट गरेको थिए होइन।
True.
अब 46को केस पनि त्यही हो होइन, पछि माओवादी आए, 63मा पनि त्यही भयो। सो नेपालीहरूले भोट चाहिँ चेन्जमा हालिरहेकै छन् होइन, यो नयाँ चिज होइन।
पोजिटिभ मान्छे है तपाईँ, धेरै positive मान्छे।
होइन, तर जसले त्यो जस्तै मैले एउटा कमिटमेन्ट मेन चिज भएन नभइरहेको कुरा के हो भने अघि मैले भनिहालेँ, कमिटमेन्ट गर्ने र त्यसमा चाहिँ काम नगर्ने र बिचौलियाको घेराभित्र नेताहरू बसिरहने।
मलाई एकदम मन परेको वर्ड हो क्या आजभोलि यो बिचौलिया भन्ने वर्ड चाहिँ।